आजको राशिफल 2082 साल माघ महिनाको 15 गते 2026 जनवरी 29 तारिकको राशिफल। आज बिहिबार रहेको छ। आज मेषदेखि मीनसम्मको बाह्रै राशिका लागि आजको दिन के कस्तो रहला, आर्थिक, सामाजिक, राजनीतिक, व्यापार, व्यवसाय, तपाईँ स्वदेशमा हुनुहुन्छ, तपाईँ विदेशमा हुनुहुन्छ, तपाईँले के गर्नुपर्छ, आजको लागि शुभ अङ्क, शुभ कलर, शुभ दिशा, आज कुन भगवानलाई स्मरण गर्नुपर्छ, यो राशिफल खण्ड श्रवण गरिसक्दाखेरि हजुरले सबै मेषदेखि मीनसम्मको बाह्रै राशिका लागि सबै कुराको जानकारी यहाँले प्राप्त गर्न सक्नुहुनेछ। अरू केही नसुने पनि हामीले दैनिक पञ्चाङ्ग मात्रै श्रवण गर्दै दिनको शुभारम्भ गऱ्यौँ भनेदेखि हाम्रो दिन सकारात्मक बन्नेछ, हामीले सोचेका कार्यहरू परिपूर्ण हुनेछन्। त्यो भएकै कारणले गर्दाखेरि यहाँले दैनिक रूपमा अरू केही नसके पनि राशिफल पञ्चाङ्ग खण्ड चाहिँ दैनिक श्रवण गरेर दिनको शुभारम्भ गर्ने गर्नुहोला भन्दै आउनुहोस्, ढिला नगरिकन म जीवन नेउपाने यहाँहरूबीच उपस्थित भएको छु। हामीलाई मयूर टेलिभिजन र विभिन्न सामाजिक सञ्जालहरू टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम जहाँ जहाँदेखि हेर्दै हुनुहुन्छ यहाँहरू सबैलाई आजको दिन शुभ रहोस्, शुभ बिहानी भन्दै आउनुहोस्। पञ्चाङ्गका साथमा हामी आजको राशिफल खण्डलाई प्रस्तुत गर्नेछौँ। आज 2082 साल माघ महिनाको 15 गते रहेको छ। आज बिहिबार रहेको छ। आज बारको मालिक देवता हुनुहुन्छ भगवान बृहस्पति। तपाईले कुनै पनि कर्म गर्दै हुनुहुन्छ, तपाईले आज कुनै पनि त्यस्ता कार्यहरू गर्दै हुनुहुन्छ भने ओम ब्रीम बृहस्पतये नमः यो मन्त्र जप्दै आजको कार्य शुभारम्भ गर्न सक्नुहुनेछ, आजको कार्यको थालनी गर्न सक्नुहुनेछ। आज दिनमान रहेको छ 10 घण्टा 47 मिनटको। बिहान सूर्योदय 6 बजेर 54 मिनटमा हुनुहुनेछ भने सूर्यास्त 5 बजेर 41 मिनटमा आज हुनुहुनेछ। आज भीमा नाम गरेको एकादशी रहेको छ, जया नाम गरेको एकादशी रहेको छ। हजुरहरू व्रत बस्न सक्नुहुन्छ, व्रत बस्न सक्नुहुन्न भने पनि यहाँहरूले कमसेकम हामी नेपाली हौँ, हामी जुनसुकै धर्म मानौँ, हामीले जुन जहाँसुकै हौँ, हामी जुनसुकै धर्ममा सँग जोडिएको भए पनि हामीले एकादशीको यस्ता विशेष पर्वहरू पनि हामीले सबैले मान्नुपर्छ। हामी जति पनि नेपाली छौँ, हिन्दू राज्यमा जतिले हाम्रो जन्म भएको छ, हामी सबैको लागि यो विशेष पर्व नै हो। विशेष गरेर शुक्ल पक्ष र कृष्ण पक्ष दुईटा एकादशी आउँछन्। सबै एकादशीको उति नै महत्त्व हुन्छ। हामीले कथा पनि राखेका छौँ, हजुरहरूले त्यो कथा पनि सुन्न सक्नुहुनेछ। सिद्धार्थी नाम गरेको आज संवत्सर, उत्तरायण भगवान, शिशिर ऋतु, माघ महिना चलिरहेको छ। माघ महिनाको शुक्ल पक्षको आज एकादशी हो। 12 घडी 37 पला आज एकादशी रहेको छ। 11 बजेर 57 मिनटसम्म आज एकादशी रहनेछ। तदुपरान्त आज द्वादशी तिथि लाग्नेछ। बृहस्पतिबार, मृगशिरा नक्षत्र 53 घडी 32 पला भोलि बिहानको 4 बजेर 19 मिनटसम्म मृगशिरा नक्षत्र लाग्नेछ, रहनेछ। ऐन्द्र नाम गरेको योग रहेको छ 31 घडी 30 पला भने आज भद्रा नाम गरेको करण रहनेछ। मकर राशिमा सूर्य, मिथुन राशिमा देवगुरु बृहस्पति र वृष राशिमा आज चन्द्रमा गोचर गर्दै हुनुहुन्छ। सामान्यतया आज जन्मने बालकहरू, शिशुहरू विशेष गरेर वृष राशिको र मिथुन राशिको जन्मन हुनेछ। बिहानको समयबाट बेलुका समयसम्म वृष राशिको जन्मन हुनेछ भने बेलुका 5 बजेर 7 मिनटभन्दा उपरान्तको समयमा जन्मने शिशुहरू मिथुन राशिको जन्मन हुनेछ। यसका साथमा अब हामी कुरा गर्नेछौँ आजको राशिफल। मेषदेखि मीनसम्मको बाह्र राशिका लागि आज सामान्यतया ग्रह गोचरका आधारमा के कस्तो रहनेछ, तपाईको लागि आज सबैभन्दा राम्रो के होला, के गर्दाखेरि राम्रो हुनेछ, आर्थिक, सामाजिक, राजनीतिक सबै कुराहरूको जानकारी हामी दिनेछौँ। र आफ्नो बारेमा विस्तृतमा जान्न चाहनुहुन्छ, कुण्डलीहरू हेराउन चाहनुहुन्छ, आफ्नो बारेमा बुझ्न चाहनुहुन्छ भनेदेखि चाहिँ यहाँहरूले देखिरहनु भएको नम्बरहरूमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र भिडियो कल, अडियो कलका मार्फतबाट यहाँले सबै सेवाहरू लिन सक्नुहुनेछ। हामीले सबैलाई सेवाहरू प्रदान गरिरहेका छौँ। अब सामान्य हामीले अहिले 50% डिस्काउन्ट पनि रहेका कारणले गर्दाखेरि यहाँहरू सबैजनाले सेवा लिन सक्नुहुनेछ भन्दै अब हामी कुरा गर्नेछौँ आजको राशिफल खण्ड। मेष राशिका लागि आज सामान्यतया घर, परिवार र वाणीको राम्रो प्रभावका कारणले गर्दाखेरि तपाईले अरूको मन जित्न सक्ने सम्भावनाहरू आज रहेको देखिन्छ। रोजगारीको क्षेत्रमा राम्रै रहनेछ। तपाईले गर्न खोज्नुभएको कार्यमा तपाईलाई साथ, सहयोग र हौसला मिल्नेछ। व्यवसायी तपाईँ यदि हुनुहुन्छ भने आजको दिन पनि तपाईको लागि अत्यन्तै सुखद र अत्यन्तै राम्रो रहनेछ। तर लेनदेनको कार्य भने तपाईले आज सकेसम्म ठुला लेनदेनको कार्यहरू नगर्नुहोला। प्रेम जीवन राम्रै रहनेछ। आध्यात्मिक तपाईँ हुनुहुन्छ भने आजको दिन तपाईको लागि राम्रो रहन सक्छ। सुखद वातावरण कायम रहनेछ। आज विदेशमा हुनेहरूका लागि पनि आजको दिन अत्यन्तै राम्रो र सकारात्मक नै रहने देखिन्छ। आजको लागि शुभ अङ्क रहेको छ 1 अङ्क, शुभ रङ रहेको छ रातो रङ। कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने तपाईले आज भगवान गणेशजीलाई स्मरण गर्दै ओम गम गणपतये नमः यो मन्त्र जप्दै दिनको शुभारम्भ या थालनी तपाईले गर्न सक्नुहुनेछ। कुरा गरौँ वृष राशि। आज वृष राशिका जातकहरूका लागि सामान्यतया आत्मविश्वासमा वृद्धि हुने र आफूले बोलेको बोलीको प्रभावका कारणले गर्दाखेरि चाहिँ तपाईँले अरूको मन आफूतिर आकर्षण गर्न सक्ने सम्भावना आज रहेको छ। तपाईँ यदि बोलीको क्षेत्रमा हुनुहुन्छ, शिक्षक हुनुहुन्छ या चाहिँ कुनै पनि लेक्चरर हुनुहुन्छ, कुनै पनि त्यस्तो वाणीसँग सम्बन्धित कार्यमा तपाईँ यदि संलग्न हुनुहुन्छ भने तपाईँको लागि आजको दिन अत्यन्तै राम्रो रहने देखिन्छ। आत्मविश्वासमा वृद्धि हुनेछ, स्वास्थ्य स्थिति सबल रहनेछ, तर आलस्यतालाई भने तपाईँले आज त्याग्नुपर्नेछ। वैदेशिक क्षेत्रमा हुनेहरूका लागि विदेश जाँदैछु भनेर कसैले त्यस्तो प्लानिङ बनाइरहनु भएको छ भने यहाँहरूका लागि पनि आज केही एप्लाईहरू गर्न सक्नुहुनेछ, कुनै पनि कार्यमा अगाडि बढ्न सक्नुहुनेछ। आजको लागि तपाईँको लागि सकारात्मकै रहनेछ। आजको लागि शुभ अङ्क रहेको छ यहाँहरूका लागि 2 अङ्क, शुभ रङ रहेको छ सेतो रङ। कुनै पनि कर्म गर्नु पूर्व तपाईँले आज लक्ष्मी मातालाई स्मरण गर्दै दिनको शुभारम्भ गर्न सक्नुहुनेछ। त्यस्तै गरी कुरा गरौँ मिथुन राशि। आज मिथुन राशिका जातकहरूका लागि सामान्यतया खर्चमा चाहिँ आज पनि वृद्धि हुन सक्छ। तपाईँ कुनै यात्राहरू गर्दै हुनुहुन्छ, कुनै पनि नयाँ क्षेत्रमा जाँदै हुनुहुन्छ भने तपाईँले खर्चलाई भने अलिकति नियन्त्रण गरेर अगाडि बढ्नुपर्ने स्थितिहरू देखिन्छन्। आज ठुला निर्णयहरू गर्दै हुनुहुन्छ भने सकेसम्म आजको दिनमा तपाईँले गर्नुभएको निर्णय, तपाईँले लिनुभएको कुनै पनि त्यस्तो कदमहरू चाहिँ नेगेटिभ पनि हुन सक्ने सम्भावना भएका कारणले गर्दाखेरि चाहिँ ठुला निर्णयहरू लिनु परेको खण्डमा, कुनै पनि त्यस्तो कार्यहरूमा तपाईँ अगाडि बढ्नु परेको खण्डमा चाहिँ सकेसम्म आजको दिनमा चाहिँ हजुरहरू त्यस्ता ठुला निर्णयहरू लिने काम, त्यस्ता ठुलो कुनै पनि कार्यहरू गर्ने काम चाहिँ हजुरहरूले आजको दिनमा सकेसम्म नगर्नुहोला। प्रेम जीवन आजको लागि सामान्य रहनेछ। वैवाहिक जीवनबाट विशेष लाभ तपाईँले लिन सक्नुहुनेछ। घरमा आध्यात्मिक कार्यहरू तपाईँको सम्पन्न हुन सक्नेछन्। आजको लागि शुभ अङ्क रहेको छ 4 अङ्क, शुभ रङ रहेको छ निलो रङ। कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने तपाईँले आज विशेष गरेर हनुमानजीलाई स्मरण गर्दै हम हनुमते नमः यो मन्त्र जप्दै दिनको शुभारम्भ या सुरुवात गर्न सक्नुहुनेछ। त्यस्तै गरी कुरा गरौँ कर्कट राशि। कर्कट राशिका लागि आज सामान्य लाभप्रद दिनका रूपमा रहन सक्ने देखिन्छ। तपाईँले गर्न खोज्नुभएको, आँट्नु भएको कार्यहरूमा केही लाभ तपाईँलाई मिल्नेछ। आर्थिक दृष्टिकोणले हेर्ने हो भने आजको दिन तपाईँको लागि सकारात्मक, सात्विक, ऊर्जावान नै रहने देखिन्छ। प्रेम सम्बन्ध र प्रेम मैत्री सम्बन्ध भने अत्यन्तै राम्रो तपाईँको आज रहनेछ। आपसी रूपमा तपाईँले आफ्नो दाजुभाइ दिदीबहिनीको साथ र सहयोग आज विशेष लिन सक्नुहुनेछ। साझेदारी व्यवसायमा तपाईँ यदि संलग्न हुनुहुन्छ, पार्टनरसिप व्यवसाय तपाईँले यदि गर्दै हुनुहुन्छ भने तपाईँहरूका लागि पनि आजको दिन अत्यन्तै राम्रो रहन सक्छ। आजको लागि शुभ अङ्क रहेको छ 5 अङ्क, शुभ रङ रहेको छ सेतो रङ। कुनै पनि कर्म गर्नु पूर्व तपाईँले आज सरस्वती मातालाई स्मरण गर्नुहोला। ओम ह्रीं सरस्वती नमः यो मन्त्र जप्नुहोला। तपाईँको लागि आजको दिन सकारात्मक, सात्विक, ऊर्जावान हुनेछ। त्यसै गरी कुरा गरौँ सिंह राशि। आज सिंह राशिका जातकहरूका लागि सामान्यतया पिताको साथ र सहयोगबाट तपाईँ आज पनि अगाडि बढ्नुभयो भने तपाईँको लागि अझ हौसला मिल्नेछ, अझ कार्यक्षेत्रमा सफलता तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आजको लागि व्यवसाय वर्गहरूका लागि व्यवसाय गर्दै हुनुहुन्छ, व्यवसायमा तपाईँ यदि संलग्न हुनुहुन्छ भने व्यवसाय गर्नेहरूका लागि चाहिँ आजको दिन अझ ऊर्जावान, अझ सात्विक, अझ सकारात्मक हुने देखिन्छ। आज प्रेम सम्बन्धमा राम्रै रहनेछ। लामा दूरीका यात्राहरू गर्दै हुनुहुन्छ भने तपाईँहरूका लागि आज केही यात्राहरू पनि हुन सक्ने सम्भावनाहरू रहन सक्छ। वैदेशिक क्षेत्रमा हुनेहरूका लागि पनि आजको दिन सकारात्मक र सात्विक नै रहनेछ। आजको लागि शुभ अङ्क रहेको छ 2 अङ्क, शुभ रङ रहेको छ सुनौलो रङ। कुनै पनि कर्महरू गर्दै हुनुहुन्छ भने तपाईँले आज कृष्णजीलाई स्मरण गर्नुहोला। ओम श्री कृष्णाय नमः यो मन्त्र जप्नुहोला, तपाईँको लागि आज राम्रो हुनेछ। त्यस्तै गरी कुरा गरौँ कन्या राशि। आज कन्या राशिका लागि सामान्यतया विशेष गरेर धार्मिक क्षेत्रमा हुनेहरूका लागि आज सकारात्मक, सात्विक र अत्यन्तै सोच्नुभएको जस्तो कार्यहरू सम्पन्न हुने दिनका रूपमा रहेको छ। आफूभन्दा ठुलाको आशीर्वाद, ठुलाको साथ, ठुलाको सहयोग तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। रोजगारीको क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूका लागि आजको दिन अत्यन्तै राम्रो रहन सक्छ। प्रेम सम्बन्धमा पनि सकारात्मक बन्नेछ। तपाईँले सोचेको, तपाईँले विचार गरेको कार्यहरूमा अझ तपाईँले ती कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। सोचे अनुसारको, विचार गरे अनुसारको प्रतिफल पनि तपाईँले राम्रो पाउन सक्नुहुनेछ। लामा दूरीका यात्राहरू गर्दै हुनुहुन्छ भनेदेखि पनि तपाईँको लागि आजको दिन सकारात्मक रहन सक्छ। विशेष गरेर कुनै पनि नयाँ कार्यको थालनी या नयाँ कार्यको सुरुवात गर्नका लागि आजको दिन तपाईँले गर्न सक्नुहुनेछ। आजको लागि शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ सेतो रङ। कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने आज तपाईँले लक्ष्मी नारायण भगवानलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्न सक्नुहुनेछ। त्यस्तै गरी कुरा गरौँ तुला राशि। आज तुला राशिका जातकहरूका लागि अत्यन्तै स्थिर मन बनाएर अगाडि बढ्नुपर्ने स्थितिहरू देख्न सकिन्छ। सामान्यतया तुला राशिका जातकहरूले भने लामा यात्रा गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ आज पनि सतर्कता अपनाउनु पर्नेछ र साथमा फलामसँग सम्बन्धित कार्यहरू गर्नेहरूका लागि पनि आजको दिन त्यति धेरै सकारात्मक रहेको छैन। आजको दिनको सुरुवात गर्दाखेरि तपाईँले महामृत्युञ्जय भगवानलाई स्मरण गर्दै भगवान शिवजीलाई सम्झँदै दिनको शुभारम्भ गर्न सक्नुहुनेछ। विदेशमा हुनुहुन्छ र सुक्खा पदार्थसँग सम्बन्धित कार्यभारमा संलग्न तपाईँ यदि हुनुहुन्छ भने तपाईँहरूका लागि भने आजको दिन अत्यन्तै राम्रो, सकारात्मक, सात्विक, ऊर्जावान हुन सक्ने सम्भावनाहरू देखिन्छ। आजको लागि शुभ अङ्क रहेको छ 4 अङ्क, शुभ रङ रहेको छ गुलाबी रङ। कुनै पनि कर्महरू गर्दै हुनुहुन्छ भने तपाईँले आज सरस्वती मातालाई नै स्मरण गर्दै दिनको शुभारम्भ या थालनी गर्न सक्नुहुनेछ।
त्यस्तै गरी कुरा गरौँ वृश्चिक राशि। आज वृश्चिक राशिका जातकहरूका लागि साझेदारी व्यवसायमा तपाईँ यदि संलग्न हुनुहुन्छ, पार्टनरसिप व्यवसाय तपाईँले यदि गर्दै हुनुहुन्छ भने तपाईँहरूका लागि आजको दिन राम्रो, सकारात्मक, सात्विक बन्नेछ। घर परिवारको साथ र सहयोग तपाईँलाई मिल्नेछ। नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ भने पनि तपाईँहरूका लागि आजको दिन राम्रो रहन सक्छ। प्रेम सम्बन्धमा सामिप्यता बढ्नेछ, प्रेम सम्बन्धमा पनि सुमधुर रहनेछ। र विशेष गरेर आज वैदेशिक क्षेत्रमा रहेर तपाईँले कार्यहरू गर्दै हुनुहुन्छ, विद्यार्थीवर्ग हुनुहुन्छ भने तपाईँहरूका लागि आजको दिन अझ सकारात्मक, अझ सात्विक र ऊर्जावान रहनेछ। आजको लागि शुभ अङ्क रहेको छ 1 अङ्क, शुभ रङ रहेको छ गाढा निलो रङ। कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने तपाईँले आज माता पार्वतीलाई स्मरण गर्नुहोला र दिनको शुभारम्भ गर्नुहोला। तपाईँको दिन सुखद र आनन्दमय रहनेछ। त्यस्तै गरी कुरा गरौँ धनुराशि। आजको दिनको लागि धनुराशि हुनेहरूका लागि सामान्यतया दिन अत्यन्तै राम्रो रहन सक्छ। प्रतिस्पर्धामा जाँदै हुनुहुन्छ, कुनै पनि प्रतियोगिता, परीक्षा जस्ता कार्यहरूमा तपाईँ यदि भाग लिन जाँदै हुनुहुन्छ भने तपाईँहरूका लागि आजको दिन अत्यन्तै ऊर्जावान, सकारात्मक, सात्विक रहने देखिन्छ। सामान्य धैर्यताको साथमा नै तपाईँ आज अगाडि बढ्नुपर्नेछ। चुनौतीहरू भने दिनको उत्तरार्धमा आउन सक्छ। कागजाती कार्यहरूमा तपाईँ यदि संलग्न हुनुहुन्छ भने आज तपाईँको लागि राम्रै रहन सक्छ। दिनको उत्तरार्धको समयमा भने शत्रुवर्गबाट अलिकति बच्नुपर्नेछ। विशेष गरेर तपाईँको नजिकका मान्छेहरूले तपाईँलाई अलिकति धोका दिन सक्ने अनि रोगहरूको कारणले गर्दाखेरि अलिकति पीडित हुनुपर्ने सम्भावनाहरू चाहिँ सामान्य रहन सक्छ। आजको लागि शुभ अङ्क रहनेछ 2 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ। कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने तपाईँले आज हनुमानजीलाई स्मरण गर्दै हम हनुमते नमः यो मन्त्र जप्दै दिनको शुभारम्भ या थालनी तपाईँले गर्न सक्नुहुनेछ। त्यस्तै गरी कुरा गरौँ मकर राशि। मकर राशिका जातकहरूका लागि आज सृजनशीलतामा वृद्धि हुनेछ। कलाकार हुनुहुन्छ तपाईँ यदि भने आज पनि तपाईँको लागि राम्रो रहनेछ। विशेष गरेर शिक्षा क्षेत्रमा हुनेहरूका लागि, टेक्निक टेक्नोलोजीसँग सम्बन्धित कुराहरूमा अध्ययन अध्यापन गर्नेहरूका लागि आजको दिन धेरै राम्रो रहनेछ। र कसैले अनुसन्धान गर्दै हुनुहुन्छ, कुनै पनि विषयको नयाँ खोज गर्दै हुनुहुन्छ, नयाँ अनुसन्धान गर्दै हुनुहुन्छ भने यहाँहरूका लागि पनि आजको दिन सकारात्मक र सात्विक रहने देखिन्छ। सन्तान पक्षबाट विशेष लाभ हुनेछ। आज सोच्नुभएका कार्यहरूमा अत्यन्तै सकारात्मकताका साथमा तपाईँले ती कार्यहरूलाई सम्पन्न गर्न सक्नुहुनेछ। प्रेम सम्बन्ध, वैवाहिक जीवन तपाईँको लागि आज राम्रो रहन सक्छ। आजको लागि शुभ अङ्क तपाईँको लागि रहनेछ 6 अङ्क, शुभ रङ रहेको छ सेतो रङ। कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने तपाईँले आज भैरवनाथलाई स्मरण गर्दै दिनको शुभारम्भ, कार्यको शुभारम्भ, थालनी गर्न सक्नुहुनेछ। त्यस्तै गरी कुरा गरौँ कुम्भ राशि। तपाईँको यदि कुम्भ राशि हो भने आज कुम्भ राशिका जातकहरूका लागि परिवर्तनको दिन रहन सक्छ। तपाईँ प्रेम सम्बन्धमा हुनुहुन्छ, तपाईँको गृहस्थाश्रम चलिरहेको छैन, नकारात्मक भइरहेको छ भने तपाईँको लागि आजको दिन केही सकारात्मक हुन सक्ने सम्भावनाहरू चाहिँ बोकेको दिनका रूपमा रहन सक्छ। नजिकका इष्टमित्र, नजिकका आफन्त, नजिकका मानिसहरूबाट तपाईँले साथ र सहयोग भरपुरमा पाउनुहुनेछ। आज पारिवारिक सुख, पारिवारिक जमघट, पारिवारिक वातावरणका साथमा तपाईँको दिन व्यतीत हुनेछ। दिनको उत्तरार्धको समयमा सामान्यतया आफूभित्र भएका कमजोरीपनहरूलाई तपाईँले सच्याउन पाउने, आफूभित्र भएका केही नकारात्मक भावहरूलाई तपाईँले पुनः ती भावहरूलाई चाहिँ सकारात्मक बनाउन पाउने त्यस्तो अवसरहरू तपाईँले पाउन सक्ने सम्भावनाहरू पनि आज रहेको देखिन्छ। आजको लागि शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ सेतो रङ। कुनै पनि कर्म गर्नु पूर्व तपाईँले आज भगवान कृष्णजीलाई नै स्मरण गर्नुहोला। ओम श्री कृष्णाय नमः यो मन्त्र जप्नुहोला। तपाईँको लागि आजको दिन सुखद र आनन्दमय रहनेछ। त्यस्तै गरी कुरा गरौँ मीन राशि। आज मीन राशिका जातकहरूका लागि चन्द्रमाको राम्रो प्रभाव रहेका कारणले गर्दाखेरि विशेष गरेर आत्मबलमा वृद्धि हुनेछ, धैर्यता, साहस, पराक्रममा वृद्धि हुनेछ। तपाईँले आफ्नो पराक्रम, आफ्नो मेहनतको प्रतिफल आज प्राप्त गर्न सक्नुहुनेछ। रोजगारीमा हुनुहुन्छ, अर्काको कार्यमा संलग्न हुनुहुन्छ भने पनि तपाईँले मनज्ञ नाफा पनि लिन सक्नुहुनेछ। त्यसै गरेर विशेष गरेर पार्टनरसिप व्यवसाय गर्नेहरूका लागि पनि आजको दिन सकारात्मक र सात्विक रहनेछ। विशेष गरेर विदेशमा हुनुहुन्छ र तरल पदार्थसँग सम्बन्धित या चाहिँ माछा मासुहरूसँग सम्बन्धित कुराहरूमा तपाईँ संलग्न हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूका लागि आजको दिन बेस्ट रहन सक्छ। तर दिनको उत्तरार्धको समयमा भने सामान्य बोलीको नकारात्मक प्रभावका कारणले गर्दाखेरि चाहिँ केही दुखी हुनुपर्ने सम्भावनाहरू भएका कारणले गर्दाखेरि केही बोल्दै हुनुहुन्छ, कसैलाई केही भन्दै हुनुहुन्छ भनेदेखि चाहिँ आज विशेष सतर्कता तपाईँले अपनाउनु पर्नेछ। आजको लागि शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ। कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने तपाईँले आज हनुमानजीलाई नै स्मरण गर्नुहोला र हम हनुमते नमः यो मन्त्र जप्नुहोला। तपाईँको लागि आजको दिन सकारात्मक र सात्विक रहनेछ। पक्कै पनि राशिफलले जस्तो भने पनि यहाँहरू सबैको आजको दिन सुखद रहोस्। अब हामी कुरा गर्नेछौँ बार बेला र हामीले हरेक दिन एउटा एउटा टिप्स पनि जानकारी दिँदै आइरहेका छौँ। पक्कै पनि हजुरहरूले आफ्नो विस्तृत रूपमा जानकारी लिन चाहनुहुन्छ, कुण्डली बनाउनु भएको छैन, देशमा विदेशमा कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यहाँले सम्पूर्ण सेवाहरू लिन सक्नुहुनेछ। हामीले सामान्यतया एकदमै 50% डिस्काउन्टका साथमा अहिले हामीले सबै सेवाहरू प्रदान गरिरहेका छौँ। यहाँहरूले यो अवसरमा हजुरहरूले विशेष गरेर यी सेवाहरू सबै लिन सक्नुहुनेछ। जहाँसुकै हुनुहुन्छ भने पनि हामीले कुण्डलीहरू बनाउने र सबै कुण्डलीहरू विश्लेषण गर्ने, हातहरू हेर्ने, ग्रह वास्तु पूजा आदिदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ हजुरहरूले गराउन सक्नुहुनेछ भन्दै अब हामी कुरा गर्नेछौँ आजको बार बेला। आज बिहान 6:54 8:14 सम्मको समय आज शुभ समय रहनेछ। त्यस्तै गरेर 8:14बाट 9:35सम्म रोग समय, 9:35बाट 10:56सम्म उद्वेग समय, 10:56बाट 12:17सम्म चर समय, 12:17बाट 13:38सम्म लाभ समय, 13:38बाट 14:59सम्म अमृत समय र 14:59बाट 16:20सम्म काल समय, 16:20बाट 17:40सम्म आज शुभ समय चल्नेछ। यसका साथमा त्यस्तै गरेर 17:41बाट 19:20सम्म शुभ र 19:20बाट 20:59सम्म अमृत र 20:59बाट 22:38सम्म चर र 22:38बाट रोग समय स्टार्टिङ हुनेछ। यसका साथमा हामीले राशिफल, पञ्चाङ्ग र सबै कुराको जानकारी, आजको बार बेलाको जानकारी पनि यहाँहरूलाई गराइसकेका छौँ। यहाँहरूलाई हामीले कहाँ कहाँबाट सुन्दै हुनुहुन्छ हामीले प्रस्तुत गर्ने राशिफल, पक्कै पनि यहाँहरूको जुनसुकै राशिफल भए पनि हाम्रो एउटा विशेष लक्ष्य रहेको छ, यहाँहरू सबैलाई सात्विक बनाउँ, यहाँहरू सबैलाई सकारात्मक बनाउँ भन्ने नै हाम्रो मेन लक्ष्य हो। त्यो भएका कारणले गर्दाखेरि हजुरहरूले दैनिक रूपमा राशिफल खण्ड श्रवण गर्नुहोला। अरू राशिफल खण्ड श्रवण नगरे पनि हजुरहरूले पञ्चाङ्ग चाहिँ दैनिक रूपमा अनिवार्य रूपमा सबैले श्रवण गर्नुहोला, ताकि यहाँहरूको दिन सुखद रहनेछ, ताकि यहाँहरूले सोच्नुभएका कार्यहरू बन्नेछन्। हामी सबै हिन्दू परम्परा, ओमकार परिवार, हामी जोसुकै छौँ, हामी ओमकार परिवार छौँ, ओमकार परिवारभन्दा बाहिरको छौँ भने पनि हामीले राशिफल र पञ्चाङ्ग खण्ड श्रवण गरेर दिनको शुभारम्भ गऱ्यौँ भनेदेखि चाहिँ हामीभित्र भएका नकारात्मक भावहरू, नेगेटिभ भावहरू, नेगेटिभ ऊर्जाहरू चाहिँ नष्ट हुन्छन् र सात्विक ऊर्जा, सात्विक भावहरू प्राप्त हुन्छन्। त्यो भएका कारणले गर्दाखेरि चाहिँ हामीले हामीलाई आफ्नै लागि सारा कर्महरू गर्ने हौँ। जति पनि पूजा गर्छौँ, पाठ गर्छौँ, जप गर्छौँ, ध्यान गर्छौँ, जति पनि मन्त्रहरू पढ्छौँ, जति पनि मन्त्रहरू श्रवण गर्छौँ, जति पनि सकारात्मक हुनका लागि, आफूलाई सात्विक बनाउनको लागि गर्ने भएका कारणले गर्दाखेरि आज हेर्नुहोस् हाम्रा यही कुराहरूलाई लगेर वैज्ञानिकहरूले रिसर्च गरिरहेका छन्, विभिन्न प्रकारका रिसर्चहरू निक्लिरहेका छन्। एकादशीको दिनमा के गर्नुपर्छ, एकादशीको व्रत गर्नाले हामीलाई कति धेरै फाइदा मिल्छ भनेर आज नासाका वैज्ञानिकहरूले रिसर्च गरेर हामीलाई रिसर्च पेपर तयार गरेर पठाइरहेका छन्। हामीलाई उनीहरूले भन्दाखेरि चाहिँ हामी विश्वास गर्न तयार छौँ, तर हाम्रा ऋषि महर्षिहरूले यी कुराहरू त सबै भन्नु नै भएको छ। त्यति बेला हामीलाई जति पनि जे जे कुराहरू वर्णन गर्नुभएको छ, कोही धर्मसँग लगेर जोड्नु भएको छ, कोही पापसँग लगेर जोड्नु भएको छ, यस्तो गर्यो भने चाहिँ पाप लाग्छ, यस्तो गर्यो भने चाहिँ धर्म हुन्छ, यस्तो चाहिँ नगर्नु है भनेर हामीलाई त्यति बेलाको अहिलेको कानुन बरु हामी मान्न तयार छैनौँ, तर त्यति बेला यस्तो समय थियो, धर्म हुन्छ भनेपछि त्यो कर्म गर्थे र पाप लाग्छ है भनेपछि त्यो कर्म गर्दै गर्दैनथे। त्यो भएको कारणले गर्दाखेरि A to Z सबै कुराहरू लगेर हामीलाई धर्म र पापसँग लगेर जोड्नु भएको छ। तर हामीले जति कुराहरू पनि ऋषि महर्षिहरूले हामीलाई दिनुभएको छ, ती कुराहरू गर्नाले, ती कुराहरूलाई श्रवण गर्नाले, ती कुराहरूलाई मनन गर्नाले, ती कुराहरूलाई चाहिँ हाम्रो लाइफमा सकेसम्म पालना गर्नाले चाहिँ हाम्रो लाइफ परिवर्तन हुन्छ, हाम्रो लाइफमा सकारात्मक स्थितिहरू बन्न सक्छ। त्यो भएका कारणले गर्दाखेरि चाहिँ हामीले हरेक दिन हजुरहरूका लागि विशेष होस्, हजुरहरूको दिन अझ सुखद रहोस् भनेर सबै टिप्सहरू पनि वर्णन गर्दै आइरहेका छौँ। अब आज हामी कुरा गर्नेछौँ सामान्य सन्तान। सन्तान भन्ने बित्तिकै जन्मकुण्डलीको पञ्चम भावबाट हामीले सन्तानको विशेष विचार र सन्तानको विशेष विश्लेषण हामीले गर्ने गर्दछौँ। यदि पञ्चम भावमा कुनै पनि पाप ग्रह बसेका छैनन्, पञ्चम भावमा अत्यन्तै शुभ ग्रहहरू बसेका छन्, त्यस्तै गरेर दृष्टिहरू पनि त्यस्तै राम्रो भएको छ, युतिहरू पनि त्यस्तै राम्रो भएको छ भने तपाईँको सन्तान सुख राम्रो मिल्छ, सन्तानबाट सुख प्राप्त गर्नुहुन्छ। पछि गएर बुढेसकालमा पनि सन्तानले राम्रो हेरचाह गर्छन्। तर पञ्चम भावमा अत्यन्तै नराम्रो स्थितिहरू बनाएको छ र नवांश कुण्डली पनि अत्यन्तै नराम्रो भएको छ भने यस्तो स्थितिमा चाहिँ कुनै पनि पापक्रान्त भएर बसेको छ, पाप ग्रहहरू बसेको छ, नवम भाव पञ्चम भाव अत्यन्तै पीडित छ, नवम भाव अत्यन्त पीडित छ भने यस्तो अवस्थामा र विशेष गरेर बृहस्पति, मङ्गल यी ग्रहहरू चाहिँ अत्यन्तै नकारात्मक भएर बसेका छन् भने यस्तो अवस्थामा पनि सामान्य सन्तान पक्षबाट नेगेटिभ हुने र पञ्चम भावमा राहु केतु आदिको केतुहरू बसेको छ भनेदेखि केही विलम्बहरू हुने, सोचेको जस्तो सन्तानहरू नहुने र सन्तान अत्यन्तै जिद्दी हुने, सन्तान पक्षबाट राम्रै हुँदाहुँदै पनि ती सन्तानबाट सुख चाहिँ आफूले नपाइने त्यस्तो सम्भावनाहरू चाहिँ हुन सक्छ। त्यो भएका कारणले गर्दाखेरि पञ्चम भावमा के छ र पञ्चम भाव र पञ्चम भावसँग सम्बन्धित बनाएर बसेका ग्रहहरूको आधारमा हामीले तपाईँको सन्तानको पक्ष कस्तो छ भन्ने कुरा विशेष जान्न सक्छौँ। यसका साथमा भोलि हामी पुनः अर्को राशिफल 2022 साल माघको 16 गतेको राशिफल लिएर यहाँहरूबीच उपस्थित हुने नै छौँ। तबसम्मका लागि यहाँहरू सबैले बिदा दिनुहोस्। आजको दिन यहाँहरू सबैको सुखद रहोस्, आनन्दमय रहोस्। यहाँहरूले सोच्नुभएको, यहाँहरूले गर्न आँट्नुभएको कार्यहरूमा अझ सफलता यहाँहरूलाई मिलोस् भन्दै म पनि बिदा हुन्छु। ओम शान्ति। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम शान्ति।